This is next morning होइन। सो हामी रेडी भएर हो यता माथि भ्यू टावरतिर बाहिर राख अहिले लाउँछु, भ्यू टावरतिर जान लागेको है। हामी चाहिँ उठ्यौँ, यो दुईजना यहाँ सुत्यो, म चाहिँ यहाँ सुतेको। रातभरि यस्तो सपना देखेको छु मैले होइन, राम्रोसँग सुत्नै पाएको छैन। अनि मेरो घाँटी पनि पुरै समातिसक्यो। ल केटाहरू हेर, यो ओए ओए उठ्यो जाऊँ ल। ल केटाहरू पनि उठिसक्यो, यही हो ल है त जाऊँ। सो है हामी चाहिँ यता माथि भ्यू टावरतिर चढेको, सबै आउँदैछन्। ए हाम्रो है साथी, ओए ओए यसलाई नि म्या उस लाएर रहेछ खैरे। हाम्रो कुकुर नि यस्तै त हो नि, खैरो। उही यस्तो बवाल छ है। ल घाम त मिठो लागिसक्यो, सनराइज हेर्ने भनेको त ढिला भयो, अल्छी लाग्यो बिहान उठ्ने। सो यता चाहिँ होटेलमा चाहिँ मच्छर लाग्थ्यो होइन भाइ
मेरो कुकुर।
अनि यता तलतिर टेन्ट हाउसहरू रहेछ, यता कि माथि यतै टाढातिर बस्नुपर्ने रहेछ आउँदाखेरि, कि तल गएर टेन्ट हाउस बस्नुपर्ने रहेछ। हिजो हामी लास्टै राति आयो नि त, त्यही भएर केही थाहा भएन। अनि फर्स्ट टाइम पनि हो, सो नेक्स्ट टाइम आइयो भने त अब सबै थाहा भयो। तपाईँहरू देख्न सक्नुहुन्छ हामी चाहिँ यो बुटोलको टप अफ बुटोल नुवाकोट ठाउँमा है यस्तै छ। यहाँ आएर तपाईँहरू टेन्ट सेन्ट लाएर बस्न सक्नुहुन्छ है। ऊ त्यहाँ पोलेर पकाएर खाने ठाउँ छ। ल हावा चाहिँ मिठो चल्यो, सनराइज ओभर भइसक्यो यता। सो यता भ्यू टावर छ, म भ्यू टावरमाथि जाँदैछु टक्क लगाएर है। यहाँ यस्तो डस्टबिन पनि छ। ए मा यस्तो फोहोरो गराख यहाँ लास्टै, सबले बियर ल्याएर खाएर फोहोरो गराख। उम्मो कति फोहोरो यहाँ, ए भगवान् लास्टै फोहोरो छ यहाँ। अनि रक्सी खाएर बोतल सबै फुटाल्दै कि बियरको बोतलहरू सबै फुटाल्दै यहाँ, यस्तो फोहोरो छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। फोहोरोको त यहाँ कुरै नगरौँ केटा हो, लास्टै फोहोरो छ। धन्न यहाँ चाहिँ भ्यू टावर छ है, हाम्रो सोल्टी यहाँ घुमिरहेछ। ओए view tower guys. उहु ओए यताबाट नि यहाँबाट नै आउँदो रहेछ। सही हो ल ओके। ओहो टप अफको बुटोलको सबभन्दा अग्लो ठाउँमा ल है हाम्रो दुइटा हिरोइनीहरू। ओहो कपाल देखियो, के अरे समलिङ्गी कपाल। ए हो ल तपाईँहरू देख्न सक्नुहुन्छ। टक्क लगाएर फर्किँदै हो, पछाडि सबै आउँदै यसले पछि छोडे होइन।
कतिहरू दिनुपर्ने? 3100 30,000 3,000 दिए नि हुन्छ नि।
ल फोन नम्बर छ के अरे पछि पछि। ल बाई बाई। सो हामी चाहिँ हिँडेको है। ए के हो र स्कुटी त मा हिँड्दै हिँड्दैन, थरर मात्रै गर्छ त। ए जाउँ होला जाउँ, बस सिधै पिसल्यान्ड होइन भाइ, पिसल्यान्ड हो। ल
माथि लिएर हिँड्नु न।
बस। सो ल हिँडेको हामी। ल उयो होटेल झन् क्या महँगो छ यार, प्रिया होटेल।
1800।
जय शम्भो। चलेको हामी। ल यहाँबाट तल गयो भने चाहिँ दोभान पुगिन्छ अरे। ऊ अप्ठ्यारो पो हुन्छ त।
हाम्रो केटाहरू
ओए ओए
बसेको लास्ट।
हामी हिँड्यौँ नि, यो अपोजिट साइड चाहिँ रानी झर्ना पुग्छ अरे, अनि दोभान पुगिन्छ अरे। सो हामी चाहिँ
त्यो फ्युल एमपिटी देखाएको थियो, आज चाहिँ दुईटा डन्डी देखाइरह।
कस्तो बाङ्गो खिचेको त। हिजो यो बाटो हामी राति राति हिँडेको थियौँ, आज चाहिँ ए दिउँसो। सही हो सही हो।
अहिले ओह्रालोमा त स्टार्ट बन्द गरेर लाने हो। यो स्कुटीले तान्छ जे होस्, तर सर्भिसिङ गर्ने बेला भयो। यता पनि जाँदो रहेछ त बाटो त। ओए अब उकालो एकैछिन उकालो चढेपछि ओह्रालो। ओहो टर्निङ त एमएमएमएमएम बवाल छ। ल हाम्रो चाहिँ अलिक प्लानिङ गतिलो भएन कि होइन, त्यही भएर झ्याउ भयो। हिजो त यहीँ थियो त यो गाडी, यहाँ त यस्तो छ त। ओए के हो, के पार्क यस्तो?
बेलबास 7 किलोमिटर।
अँ उतै सजिलो के अरे। हाम्रो चाहिँ लास्टै एकदम खतमै प्लानिङ राम्रो भएन कि, सो त्यही भएर अलिक घुमाइ खल्लो भयो। नेक्स्ट टाइम आउँदा चाहिँ अब बबालै घुम्ने तरिकाले आइन्छ है। यहाँथिबाट पनि बबाल देखिन्छ है सबै कुरा। हो हो हो, तर सब धुलै धुलो छ यार, त्यो कुहिरो होइन कि र धुलो हो। ल स्टार्ट बन्द गरिदिएँ म त,
Bye bye.
बाँकी स्टार्टै बन्द नभएको अघि जाँठा के हो र, किल स्विच गर्दा नि।
हामी चाहिँ ओह्रालोमा पेट्रोल बचाउ अभियान गरिरहेको।
हो अँ बन्द गरेर हिँडालेको के। हिजो त रातिमा त यो बाटो त हावा लिएर आएको, अब थाहै भएन। अहिले त बवाल।
एसमोड रहेछ।
ए स्पिड कम भयो, तेर्सो आयो नि त। टक्क हामी वहाँबाटै बन्द गरेर आएको स्टार्ट। सही हो। भन्नु त केही छैन यार, के के भन्ने यार, केही छैन यार। चिया पनि खाएको छैन आज। 5 किलोमिटर 2 किलोमिटर हिँडिसक्यो हामी। ऊ कस्तो घरकेला भन्ने चिन्ता क्या। उफ ल सबै जम्मा भयो है त, टक्क लाएर। हो यस्तै भयो त, वहीँ वहीँ दिइहाल्थेन हुन्थ्यो
सावधान अगाडि
ब्याक। उहु चाबी त बन्दै हानिदिउँ, बेलबाससम्मै अब यत्तिकै पुर्याउने हो क्या स्टार्ट बन्द गरेर। हो यस्तोमा एबिएस चाहिन्छ के, यस्तो गिरगिर गिरगिर छ कि बाटो। तुफान म यहीँबाट पेलेर लानुपर्छ। उहु सही हो। ओहो यहाँबाट चुइँ माथि ड्रोन लान पाएँ, के गर्ने अब, यस्तो झ्याउ लाउँछ। त्यहाँबाट ड्रोन के माथि चुइँ लाने के। ओए स्पिड त टप पुग्यो त। ओए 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 डेटिङ डेटिङ, सुबह सुबह डेटिङ भाइ, सुबह सुबह डेटिङ हो रहा है इधर। क्या करें, प्लेस ही ऐसा है भाइ साहब। ओए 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 हो यस्तो के गर्छ कि बिच बिचमा, यसले त लिरिकै पारिदिन्छ नि। ओए यहाँ एस मोडहरू त कति छ कति होइन। ओए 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 उफ यता भ्यू मात्रै हेर्न आउन चाहनुहुन्छ भने यतैतिर आएर बसेर मस्त भ्यू हेरेर 1-2 घन्टा भ्यू हेरेर you can return. यो माथि बस्नै पर्छ भन्ने पनि छैन। हाम्रो मोटामोटी लगभग 7000 जति खर्च भयो 7जनाको, पर पर्सन 1000 भनौँ न है त। त्यही हो। हिजो चाहिँ फोटो खिच्नै पाइएन त्यो उसमा के त्यो भ्यूमा, अनि मैले त राम्रोसँग हेर्न पनि पाएन कि किन स्कुटी चलाइरहेको थिएँ। त्यही हो। अरू त यार के अब इन्फर्मेसन दिने त हो नि यो ठाउँको होइन, यस्तो छ उस्तो छ भनेर।
तर घुम्न आउनलाई चाहिँ सही छ, बवाल दामी छ। अब बुटोल बजार ठुलो छ नि त, त्यही भएर हरिप देखिन्छ। थोरै थोरै पछि जाऊ, पछि जाऊ न हौ, पछि जाऊ, पछि, हे पछि जाऊ भनेको। ओके, हिजो त आउँदाखेरि पछाडि पछाडि गएको थियो नि। ओहो, यसरी यो बन्द गरेर चाहिँ हिँडाल्नु हुन्न के हो जान्छ भन्ने सुनेको थिएँ मैले। अब खै के हो, हमारेको त पेट्रोल बचाना है भाइ। हाँ यस्तो। वे look at the view guys. यो बेलबास हो न, यो बेलबास यता बुटोल हो के। हेरिदिउँ न यसो
अगाडि रोक्नु मन लाग्थ्यो क्या।
यसो गएर हेरिदिउँ न। ओए यता दामी छ, चापी लिएर आऊ चापी स्कुटीको। ओहो सही हो। यता घुमेर फेरि हामी यता हो बुटोल, बुटोल यिनीहरू हो यार, पुलै देखिएन तिनीहरू होला।
सिसिटी कलेज हो।
उही सही हो ल। हामी चाहिँ हिँड्न लाग्यो, हाम्रो पेट्रोल चाहिँ सकियो पुरै यार।
ओइ ल।
बन्द गरेर गइदिने हो। म हिँड्छु है अगाडि, भुतभुतिसक्यो अलि, खै अलि पछाडि। सही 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 हो। ओहो हो, हिजो कस्तो भएको थियो होइन, अर्कै ठाउँमा पुगे जस्तो लाग्थ्यो। गएर पहिला त पेट्रोल हाल्नु पऱ्यो, आवाज आयो कि आएन यार। अस्ति नै हामीले पुरै एक घन्टाको भिडियो खिचेको थियो कि यो उस गोप्रोबाट, लुम्बिनीको सब मोटो भ्लग हानेको थियो, एउटा साउन्ड नआएको क्या, भोइसै नआएको, क्या टेन्सन भएर। अनि त्यही भएर मैले लुम्बिनीभित्रको मोटो भ्लगहरू हालेन नि त, सो त्यही भएर सही झ्याउ भयो है। त्यही हो, अरू त के भन्ने, जस कामहरू भइरहेछ। तर कडा भोक लाग्यो, खाने चाहिँ के हो।
Four tires and a tank full of freedom. Threw my worries out the window, who needs them? Exit sign flying by on a Friday night, going fast. Wasting gas never felt so right. Slowing down.
ल तल झऱ्यो हामी, के भन्छ जनपथ रहेछ। ओहो हैट गर्मी भयो यार, मलाई त क्या निद्रा लागिरह यार। चाहिँ गयो, हामी चाहिँ अब कता जाने भन्ने कुरो निर्णय। ए हजुर, अँ लास्टै भोक लाग्यो मलाई नि यार,
सुरुमा चाहिँ दाइ खाना खानुपर्छ क्या, भोक लाग्न थाल्यो। त्यो कचर पचर खाना खाने हो कि खाना कहाँ जाने हो? आउला नि त्यो रेस्टुरेन्टहरू।
कचर पचर हान्नलाई। ओके